सुशान्त र स्मृतिको अधुरो प्रेम कथा। उसै त जाडोयाम, त्यसमाथि तराईको शीतलहर र तुवालो। मौसम देखेरै मन धुम्म हुन्छ। झन् यो छोटो दिनमा चाँडै आउने साँझले निकै चिसो बोकेर ल्याएको महसुस हुन्छ। समयसँगै सम्बन्धहरू पनि फेरिँदै जाँदा रहेछन्। जिन्दगीको दौडमा सबैको गति तीव्र हुँदो रहेछ, मेरो जस्तै। दाङ छोडेपछि साथीहरूको सङ्गत पनि छुट्यो। हुन त सोसल नेटवर्क साइटहरूमा जोडिएकै छौँ, तर आम्ने सामने भएर आँखामा आँखा मिलाएर कुरा गरे जस्तो, हात समातेर हिँडे जस्तो हुँदैन। बोलचाल त हुन्छ, तर टाढाबाट गरिएको भिडियो च्याटमा आँखाले भन्न खोजेको धेरै कुरा बुझ्न सकिएको हुँदैन। धेरैपछि आफ्नो गृह जिल्ला आउँदा चोकमा बसेर हल्ला गर्ने साथीहरू छैनन्। सँगै पिउने, सँगै चुरोट तान्ने, निस्फिक्री गल्ली गल्ली डुल्ने साथीहरू छैनन्। कोठामा कति बस्नु भनेर साँझ पख निस्किएँ। मिलन चोक, दामोदर चोक हुँदै न्यु रोड पुग्ने बेला एउटा क्याफेमा आँखा गयो। भित्र छिरे। क्याफे लगभग भरिएको थियो। 10 वर्षपछि देख्दा पनि पसले दाई भाउजूलाई चिनिहाले। पहिलेको चिया पसल अहिले क्याफे भएछ। बोलाउन खोजे, तर दुवैजना व्यस्त भएकाले स्टाफसँग एउटा चुरोट मागे र बस्ने ठाउँ खोज्न कुनातिर नजर टुलाए। एक आकृतिमा गएर आँखा अल्झिए। झ्यालनेर बसेकी थिइन् एक युवती। टेबलमा सायद ब्ल्याक कफी, हातमा किताब। पढालु युवती देखेर ध्यान तानिहाल्यो। खुल्ला छोडेको सिल्की कपाल, off shoulder T-shirt, blue jeans र अनुहारमा न्युड मेकअप। त्यो अनुहार परिचित थियो, जसलाई 10 वर्षसम्म स्मृतिको एउटा कुनामा राखेको थिएँ। वर्षौंपछि अचानक देख्दा अचम्ममा परे। बोलु कि नबोलु, तर उनीसँग बोल्ने चाहनाको भेलले सङ्कोचको बाँध भत्कायो। उनी सामु गएर भने, "एक्सक्युज मी, के म यो कुर्सीमा बस्न सक्छु?" किताबबाट नजर नहटाई बोलिन्, "अफकोर्स।" उनी डाक्टर सन्दुक रुइतको आत्मकथा पढ्दै रहेछन्। उनको छोटो उत्तर र म प्रतिको उपेक्षा बिझायो। भने, "पढाइमा कति डुबेको हो स्मृति?" बल्ल किताबबाट नजर उठाइन्। एकैछिन ट्वाल्ल परिन् र बोलिन्, "अरे सुशान्त, तिमी? के छ, कहिले फर्केको दाङ?" "तिम्रो सामुन्नेमै छु, जे छु। 3-4 दिन भयो फर्केको। अनि तिम्रो के छ?" "ठिक छु। तिमी त निकै बदलिएछौ, लवाई बदलिएछ, पढ्ने बानी चाहिँ उही रहेछ।" "रुखले बोक्रा फेर्दैमा रुख कहाँ बदलिएको हुन्छ र?" "हो हो, अब दार्शनिकहरूसँग कसले सक्छ र? बरु भन, अरू के कस्तो छ जिन्दगीमा? अचानक आएर जिन्दगीको कहानी सोध्छौ तिमी?" मोबाइल हेर्दै भनिन्। "ओहो, मेरो त जाने बेला पो भयो, सरी ल।" उनी जान लागिन्। "ओके, तिम्रो फेसबुक आइडी देऊ न, बेला मौकामा कुरा गरौँला," उनले भनिन्। "फेसबुक आइडी त दिन्छु, तर म च्याटमा बस्दिनँ।" "उसो भए मोबाइल नम्बर देऊ न त।" तर दिएनन्। बरु उल्टै मेरो नम्बर मागिन्, आफै कल गर्छु भनेर। मैले भिजिटिङ कार्ड दिएँ। कार्ड हेरेर उनी पहिले जस्तै मुस्कुराइन्। "बधाई छ, तिमीले देखेको सपना पुरा भएछ।" यति भन्दै उनी क्याफेबाट बाहिरिन्। मलाई त स्मृतिसँग कति धेरै कुरा गर्नु थियो। मसँग सम्पर्कविहीन हुँदाको 10 वर्षको हिसाब मागे हुन्थ्यो भन्ने लागेको थियो, झगडा गरे हुन्थ्यो भन्ने लागेको थियो, तर एक दुई संवादमै यतिका पछिको भेट अन्त्य भयो। उनी गएपछि अघिसम्मको चुरोटको तलतल पनि हरायो। चुरोट खल्तीमा राखेँ र त्यहाँबाट निस्किएँ। तुलसीपुर चोकसम्म पुग्दा अँध्यारो भइसकेको थियो। चिसो पनि अझ बढे जस्तो लाग्यो। घर फर्किएँ। छतमा गएँ र चुरोट तान्न थालेँ। अग्लो ठाउँको तिनतले यो घरबाट सहरमा बलिरहेका बत्ती आकाशका तारामण्डल जस्तै देखिए। यो सहरसँग मेरा धेरै सम्झना गाँसिएका छन्, जहाँको सडकमा मेरो बाल्यकालका पाइलाहरू टेकिएका छन्, जहाँको हावामा किशोर अवस्थाको चञ्चलता मिसिएको छ। माया गर्ने धेरैजना भेटेको थिएँ। स्मृतिसँग यही भेट भएको थियो। स्मृति र म +2 सँगै पढेका हौँ। उनी औसत विद्यार्थी थिइन्। पढ्न भने खुबै रुचाउँथिन्, तर कोर्स बाहिरका किताब। जिस्किरहने, हाँसिरहने, बोलिरहने भएर होला उनलाई सबैले मन पराउँथे। उनी बोलक्कड, तर म कम बोल्ने स्वभावको। बोलाइरहेपछि म पनि उनीसँग बोल्न थालेँ। बसाइँ एकातिर भएकाले आउने जाने पनि सँगै हुन थाल्यो। स्मृति मसँग पढाइका कुरा सिकाइ माग्थिन्। म उनलाई भ्याएसम्म सिकाउँथेँ। बदलामा उनी साँझमा बजार डुलाउँथिन्। हामी हरेक गल्ली गलिया गएका छौँ। पानीमा रुच्दै चोकको चिया पसल पसेका छौँ। जसै पढाइ सकियो, भेट्ने बहाना सकिए। मलाई उच्च शिक्षा यहाँ लिनु थिएन, सानो ठाउँमा खुम्चिनु थिएन, सिक्नु थियो, फैलिनु थियो। यसैले काठमाडौँ जाने विचार गरेँ। एक साँझ स्मृतिलाई बोलाएँ, उही सधैँको चिया पसलमा। काठमाडौँ जान लागेको सुनाएँ। उनी स्तब्ध भइन्। यही पनि त पढ्न मिल्छ, सँगै पढौँ न। तर मैले निर्णय गरिसकेको सुनाएँ। केही नबोली उनी चुरुक्क उठिन् र सरासरी हिँडिन्। उनको पछि पछि लागेँ।
उनको एकहोरो हिँडाइमा बेचैनी थियो। केही बेरपछि रोकिन्, मतिर हेरिन्। आँखा टिलपिल थिए। दबेको स्वरमा भनिन्, मलाई तिमी मनपर्छ, साथीभन्दा धेरै। म झसङ्ग भएँ। मलाई पनि त उनी मन पर्थ्यो, कुरा गर्न मन पर्थ्यो, सँगै हिँड्न मन पर्थ्यो। तर यो सबै बताएर उनका र मेरा आउने दिनहरू अप्ठ्यारोमा पार्न चाहँदैनथे। त्यसैले भने, हेर स्मृति, मलाई पनि तिमी मनपर्छ, तर साथीका रूपमा मात्रै। हामी टाढा रहे पनि बोलिरहौँला, तर साथीभन्दा बढी नसोच। यो त हाम्रो पढ्ने र करियर बनाउने बेला हो। के आजसम्म तिमी र म सङ्गत गर्दा तिम्रो पढाइमा डिस्टर्ब भएको थियो र? अहिलेसम्म बाधा भएन, अब कसरी बाधा हुन्छ? मान्छे त म उही हुने। मलाई कुनै पनि हालतमा बहकिनु थिएन। सबै ध्यान पढाइ र भविष्यमा लगाउनु थियो। बाई पनि नभनी हामी छुटियौँ। त्यसको पर्सिपल्टै काठमाडौँ हिँडे। खासमा अलि दिनपछि जाने योजना थियो, तर त्यहीँ बस्दा फेरि स्मृतिसँग भेट हुनेछ र उनका आँखाले बाटो छेक्नेछन् भन्ने भयले म भागिरहेको थिएँ। 10 वर्ष थोरै समय होइन, तर व्यस्ततामा दिनहरू बितेको पत्तै भएन। सुरुका दिनमा पढाइ, त्यसपछि इन्टर्नसिप अनि आफ्नो स्टार्टअप। दशकपछि बल्ल लाग्यो अब करियर बन्यो। त्यसपछि याद आए घोराई र स्मृति। हुन त सङ्घर्षका दिनहरूमा पनि उनी याद नआएकी होइनन्। हरेक सुन्दर चिज, सुन्दर घटनामा म उनलाई सम्झिन्थेँ। तर जति सफलताको उचाइ छँदै थिए, आफ्नाहरूसँग भने दूरी बढ्दै थियो। सफलताको स्वाद चाखिसकेपछि त्यो खुसीभन्दा आफ्नाहरूसँगको सामिप्य प्यारो लाग्दो रहेछ। मलाई स्मृतिसँगका दिनहरू फेरि बाँच्न मन लागेर आयो। त्यसपछि दाङ फर्किएँ। चुरोट सकिएर हात पोलेपछि वर्तमानमा आएँ। घरमा कसैसँग बोल्न मन लागेन। सरासर कोठामा पसेँ र ठ्याप्प ढोका लगाएँ। स्मृतिसँग कुरा गरिहाल्न मन बेग्न भयो, तर दिउँसो भेट्दा न फेसबुक आइडी दिइन् न फोन नम्बर। फेसबुक खोलेर उनको नाम खोजेँ। उही नामका धेरै आइडी भए पनि उनलाई ठमाइहालेँ। फ्रेन्ड रिक्वेस्ट पठाएँ। व्यग्र भएर फेसबुकको भित्ता हेरिरहेँ, कुन बेला स्वीकारको होला। हेर्दा हेर्दै 2 घन्टा बित्यो। खाना खान बोलावट आयो, तर खानै मन लागेन। बाहिर खाएर आएको भनेर टारेँ। मनमा बेचैनी झनै बढ्यो। आफैप्रति अचम्म लाग्यो, उनीप्रति यस्तो व्याकुल रहेछु, तर आफूबाट उनलाई कसरी यतिका दिनसम्म लुकाएर राख्न सकेछु। एक मनमा डर पस्यो, उनको बिहे पो भइसक्यो कि। दिउँसो पनि राम्ररी बोलिनन्। अब भने मलाई छटपटी हुन थाल्यो। फेरि फेसबुक खोलेँ। अझ रिक्वेस्ट स्वीकार भएको थिएन। अधैर्य मनलाई उनको इनबक्समा एउटा मेसेज लेखेर टेको दिन खोजेँ, फोन गर न, अर्जेन्ट छ। एउटा नयाँ नम्बरबाट फोन आयो। अचानक आशाका फुल ढकमक्क भए। स्मृति पो हो कि? झट्टै उठाएँ। हेलो, हाई, खाना खायौ? म स्मृति। छैन भन्न मन थियो, तर भने खाएँ। अनि झर्किएँ। फेसबुकमा रिक्वेस्ट किन एक्सेप्ट नगरेको? उनले शालीनताका साथ भनिन्, म फेसबुक खासै चलाउँदिनँ। फेरि तिमीलाई साथी बनाएर पनि के गर्नु छ र? बोल्ने त होइनौ। अब बोल्छु। किन? किनभने बल्ल थाहा पाएँ, 10 वर्ष अघि मैले गरेको गल्ती बितेका कुरा गरेर अब के फाइदा? होइन, मलाई त्यो विगत बाँच्न मन छ। सबैलाई त्यस्तै लाग्छ। साथमा सुन्दर वर्तमान हुँदाहुँदै कुरूप लाग्छ कि भविष्यको चिन्ता गरेर कि विगतको भारी बोकेर सुन्दर वर्तमान बर्बाद बनाउँछ। अब गल्ती सुधार्छु। हेर, हरेक चिजको आयु हुन्छ, एउटा याम हुन्छ। त्यसपछि त्यो खोज्नु र प्राप्त गर्ने चाहना राख्नु मूर्खता हो। उसो भए म प्रतिको तिम्रो प्रेमको आयु सकियो? प्रेमको पनि आयु हुन्छ। सकिएको होइन, तर प्रेमको स्वरूप बदलिसक्यो। त्यसबेला तिम्रो प्रेमका लागि म जे पनि गर्न तयार थिएँ, तर त्यो गलत रहेछ। जसलाई आफ्नो प्रेमको मूल्य थाहा हुँदैन, उसका लागि त्याग गर्नुको कुनै अर्थ रहँदैन। त्यसैले मैले मेरो प्रेमको स्वरूप बदलेँ। अब तिमीलाई प्रेम त गर्छु, तर तिमी मेरो हुनुपर्छ भनेर मात्र धेरै पहिले नै छाडिसकेँ। मेरो कल्पनामा हामी छुट्टिएको वास्तविक समयलाई कहिले आउन दिन्न, किनभने त्यो स्थितिमा मलाई पीडा हुन्छ र म प्रेममा पीडित हुन चाहन्न। उसो भए तिमीले मलाई पर्खिएनौ? अह, तिनलाई पो पर्खेर बसिन्छ जो तिम्रो प्रेमलाई पूजा समान ठान्छन्। फर्केर आउने बाटो नै बिर्सेर हिँड्नेको पर्खाइमा बसेर किन दुखाउनु? फर्किआउँछ भन्ने आश थिएन? तिमीले आश गर्ने ठाउँ नै कहाँ राख्यौ र? तिमीले अरू नै कुरा भनेर सम्बन्ध थाती राखेको भए पर्खिने थिएँ होला, तर जसले सफलता, पैसा, नाम र इज्जतका लागि आफ्नो प्रेम र आफूले प्रेम गरेकाहरूलाई छोड्न सक्छ, उसलाई प्रेम गरिरहन र पर्खिन मेरो अँगाली दिएन। थप केही बोल्नै सकिनँ। बाँकी शब्दहरू घाँटीमै अड्किए। आँखा धमिला भए। फोन काटिदिएँ। आज म ठिक त्यही ठाउँमा उभिएको छु जहाँ उनले प्रेम प्रस्ताव राखेकी थिइन् र मैले अस्वीकार गरेको थिएँ। यति बेला म ठिक उनको ठाउँमा उभिएको छु, मेरो ठाउँमा उनी। अब मैले उनले बाँचेका प्रेम अस्वीकारपछिका ती सबै पल बाँच्नु छ।